त्यसरी लडेर ल्याएको जनयुद्धलाई मैले गफाडी गजडीहरूको गफ गर्ने ठाउँ भारतले गरिदिएको भन्नु त्यो न्यायोचित हुन्थ्यो र?
अनि जस्तो झापा विद्रोहबाट आउनुभएका केपी ओली समूह र यता जनयुद्धबाट आएको माओवादीहरूको प्रचण्ड सहितको एउटा समूह एकता भइसकेपछिको अहिले पनि त्यसमा चाहिँ कम्युनिस्ट रङ देख्नुहुन्न है तपाईँ?
कहिले पनि देख्दिनँ म। अहिले त के कुरा गर्ने बाबु, अहिलेको त कुरै नगर्नु। तैलेको जब देखिनँ भने अहिले त के सुरक्षा व्यवस्था मैले रामको देखेँ,
यस्तो के छ राम कार्कीको लागि
छक्कै परेँ म।
सरकार, नेपाल सरकार सुरक्षाकर्मी कि
नो आफ्नो गुरिल्लापट्टिले तौर तरिका मैले के देखेँ भने ठ्याक्कै एउटा यतातिरको बालवाला मन्त्रीको लागि जे बन्दोबस्त गरिन्छ, होटलको तह, सुरक्षाको बन्दोबस्त, त्यहाँको तैनाथी, मैले म्याद नवीकरण नगरिदिनु होला भनेर डेलिगेसन लिएर गइयो।
ए छापामारहरूले भनेर तपाईँले भन्नुभयो।
तपाईँको र मेरो स्पिरिट मिल्छ, तपाईँहरू जे भनिरहनु भएको छ मेरो पनि पोजिसन त्यही हो, म यसलाई गर्न दिन्न भन्नुभयो। भरे त प्यारलल अर्को कोठामा त जिएमआरको कम्पनीसँग उहाँका कर्मचारीहरू कुरा गर्दै रहेछन्।
ए
भूत हामीलाई बिदा गर्नु, भूत के भयो त्यो भयो भन्नुभयो, भयो भनेपछि सदर। अब अहिले त कस्तो भने हरेकमा राष्ट्रपतिले आफ्नो सेयर खोज्ने चलन छ अरे।
यस्तो कम्युनिस्ट
अब संवेदनहीनता कस्तो, जनता कोरोनामा फसिरहेछन्, बाढीमा फसिरहेछन्, उनी पार्टीको आयोजना गर्छन्। राष्ट्रपतिले किन पार्टीको आयोजना गर्नु पर्यो? खुदा न खास्ता कुनै एउटा फङ्सन अवसरमा एउटा राज्यले गर्नु अर्कै कुरा हुन्छ। अब त्यसपछि पार्टीको द्वन्द्व भयो, हरेक दिनमा प्रचण्ड कुदेर त्यहीँ पुग्ने, माधव नेपाल पनि त्यहीँ पुग्ने, सारा अध्यादेश त्यसरी नै आउने।
उहाँले मध्यस्थता गर्ने हो कि पद हो र
त्यो गरेसँग चाहिँ मैले प्रत्यक्ष काम नगरेको हुनाले ठ्याक्कै म उहाँको प्रवृत्ति थाहा पाउँदिनँ। तर प्रचण्डले म वक्ता छु, त्यहीँ प्रचण्ड हुनुहुन्छ, म छु वक्ता।
उहाँले त्यसो भन्नुभयो।
उहाँले त्यत्रो मान्छे किन प्रश्न उठाए, आहुति किन यस्तो कुरा उठाए होइन, उठाउँदा उहाँले त्यसको जवाब त्यसरी दिनुभयो। यो ड्राफ्टै उहाँले गरेको। लु तपाईँले नै भनेको कुरा मानु भने एउटा पोइन्ट मिलेन भन्दैमा अनि त्यो कुरा त मिल्दै मिल्दैन। त्यो पनि एउटा पोइन्ट नौ 10वटामा एउटा पोइन्ट मानिलिउँ, आहुतिजीको कुरा यो हो
त्यही कुरा पो मुख्य कुरा थियो कि त?
होइन। त्यो मुख्य कुरा थियो भनेदेखि बाहिर एजेन्डा छोडेको हुनाले विप्लव आइराखेको
उनीहरूले उठाएको एजेन्डा त राजनीतिक नै त हो,
होइन, माओवादीको कन्टिन्युसन हो भनेको छ मैले।
त्यसलाई निरन्तरताको रूपमा बुझ्नु पर्यो।
माओवादीले जे गर्छु भनेको थियो उनीहरूले छोडे, सामाजिक अन्तर्विरोध यथावत थिए, त्यसलाई विप्लवले अगाडि बढाए।
सक्ने नसक्ने एउटा कुरा भयो, तर उठाएको चाहिँ सत्य हो।
त्यो अर्को कुरा भयो फेरि, त्यो वास्तव कुरा हो, continuation of the failure of Maoist movement.
तपाईँको एउटा विषय पनि त्यो भएको कारणले र एउटा अहिलेको राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय माहौललाई पनि तपाईँले सही ढङ्गले विश्लेषण गर्न सक्ने एउटा खालको क्षमतावान मान्छे भएको कारणले गर्दा मैले कुरा सोधेँ। खासमा सरकार अहिले के कम्युनिस्टको सिद्धान्त, कम्युनिस्टहरूको लाइन अनुसार नै चलिरहेको छ, यहाँलाई कस्तो लाग्छ?
यो कम्युनिस्ट भन्ने विषय नै होइन यो, किनभने यहाँको कम्युनिस्ट आन्दोलन वास्तविक कम्युनिस्ट आन्दोलन होइन। यो पढे लेखेका टाठाबाठा बौद्धिकहरूको महत्त्वाकांक्षा परिपूर्ति गर्ने, कम्युनिस्ट ट्रेडमार्कको नाममा शक्ति हत्याउने अनि आफ्नी छोरी बुहारी स्वास्नी बोक्ने, त्यो पनि त्यस्तो पनि कम्युनिस्ट हुन्छ। यो कम्युनिस्ट भन्ने चिजै छैन यसमा। अहिले यिनीहरूको व्यवहारबाट मेरो त्यो विद्यावारीको कन्क्लुजन पनि हो।
हजुर।
माओवादीले जनयुद्धको नाममा जे सशस्त्र आन्दोलन गरेको थियो त्यसपछि मेरो यो कन्क्लुजन फेर पर्छ कि भन्ने मलाई अलिकति डर पनि लागेको थियो। कतिपय मेरा शुभचिन्तकहरूले तपाईँ डराउनु पर्दैन, यिनीहरू वास्तवमै त्यस्तै हुन् भनेर विदेशी इसारा यस्तो कुरा पनि गर्थे। अब माओवादी जनयुद्ध बिचरा शहीदहरू मैदानमा लडिराखेका छन्, रगतको खोलो बगिराखेको छ। काठमाडौँमा जागिर खाँदै मैले यो केही पनि होइन, बौद्धिक वर्गको प्रतिक्रिया हो भनिदिनु त उनीहरूको लागि त अपमानजनक हुन्थ्यो। त्यसपछि म माओवादी जनयुद्ध क्लाइमेक्समा पुगेका बेला म अलिकति हच्केँ, मेरो कन्क्लुजन रङ हो कि क्या हो भनेर त्यतातिर गएँ म।
ए त्यो लाइन ठिक हो कि क्या हो त?
किनभने उसले चाहिँ जनमुक्ति सेना गठन गर्यो, AK-47बाट चाहिँ लडाइँ लड्न थाल्यो। देश विदेशका मानिसहरू त्यो अध्ययन गर्न यहाँ कत्रो कत्रो मेहनत गर्न थाले, त्यो आउन थाले।
आउनु नेपालमा आउन थाले।
लियो अनेस्टी हो क्या अरे, एकजना लेडिज नै जस्तो लाग्छ, उनले चाहिँ ठुलो एउटा किताबै लेखिन्।
हो हो
अब उनीहरू त्यसो गरी गरिकन यसलाई कम्युनिस्ट आन्दोलन भनेर अनुसन्धान गर्न चाहिँ अमेरिकादेखि आउने, अनि म काठमाडौँ बसेको एउटा लुवागेले चाहिँ यो कम्युनिस्ट आन्दोलन होइन पढाइलाई टाठाबाठाको चाहिँ गफ गर्ने ठाउँ भनिदिएँ भने त ठुलो अपमानजनक हुने भयो, म आत्ति। अनि मलाई त्यति बेर म नेपाल पाक्षिक भन्नेमा कलम लेख्थेँ, अनि विजय पाण्डे चाहिँ त्यसका सम्पादक थिए।
ए हजुर।
उनले चाहिँ तपाईँ आत्तिनु पर्दैन, तपाईँको लाइन ठिक छ भन्थे है।
तपाईँले त्यसो भन्दा ए
किन म लेख्न थालेँ त्यहाँ, म खुट्टा कमाउन थालेँ नि त। अनि उनी सम्पादक, उनले त मेरो लेख त हेर्ने भए।
अनि उनी तपाईँ आत्तिनु पर्दैन, तपाईँ कन्क्लुजन ठिक हुन्छ भनेको।
त त्यति बेलाको तपाईँको दृष्टिकोणले माओवादी जनयुद्धलाई कस्तो देखेको थियो सर राजनीतिक हिसाबले?
होइन, मैले त आफ्नो ठाउँमा नै थिएँ, तर उसले के गर्यो भने प्रहरीलाई हरायो, प्रशासन हच्क्यो, सेनाले खुट्टा कपायो। त्यो त चाहिँ रिभोल्युसनको चरित्र अनुकूल आयो नि त। अब दाङमा गएर त उनीहरू खुल्लम खुल्ला ब्यारेक कब्जा गर्न थाले, सेनासँग लड्न थाले, अब ट्रकमा हालेर हतियार लिएर जान थाले।
सेनासँग लडाइँ सुरु भइहाल्यो।
अनि त्यो पढे लेखेका गफाडीले गर्न सक्ने कुरा थियो त, मैले गर्न सक्ने कुरा थियो त्यो? त्यो थियो भने त मै गरिहाल्थेँ नि त, मैले किन जागिर खानु पर्थ्यो त, मै अघि बढिहाल्थेँ, किन म अघि बढ्न सकिनँ त? किनभने
हो सर, त्यो देखेपछि साँच्चै माओवादी सिद्धान्त अनुसार नै त्यो ट्र्याकमा गइराखेको छ जस्तो लाग्यो,
यस बास त्यो लाग्यो मलाई। म अनि हच्केँ, तर समयले के सिद्ध गर्यो भने मैले हच्किनु आवश्यक थिएन। अब पछिल्लो चरणमा त उनीहरू अब किनभने पूर्णत उनीहरूलाई चाहिँ इन्डियाले संरक्षण दिएको जस्तो देखियो। बाबुराममाथि अनेक आक्षेप लगाए, प्रचण्डले पनि लगाए। माओवादी पङ्क्तिले त बाबुरामलाई नेपाल र नेपालीको लागि कहिल्यै पनि भनेन,
विदेशीकै लागि भने।
खुल्लम खुल्ला त्यो कुरा भनियो।
त्यो सुरुमै त्यस्तो थिएन सर, पछिल्लो चरणमा त्यस्तो देखियो है।
अब यता त जहिले पनि भनियो, किनभने बाबुरामलाई त अप्रत्याशित रूपमा टिपेर त्यहाँ पुर्याइएको थियो। किनभने मोहन विक्रम सिंहको जिल्ला कमिटी तहका एउटा पढे लेखेका ब्राइट स्टुडेन्ट नै थिए बाबुराम त, होइन? अब त्यो तहको मान्छेलाई पोलिट ब्युरोमा लैजानु त अनौठो थियो, एकाएक लगियो।
एकाएक जस्तो भयो।
अब हरिबोल गजुरेको टिमबाट विद्रोह गरेर उनीहरू मसालबाट चाहिँ मोहन विक्रमबाट चाहिँ माओवादीमा मिलेका थिए। हरिबोल अहिले पनि लिन्ठिङ लिन्ठिङ बल्ल हिजो अस्ति एउटा लिखे मन्त्री पाएर यसो दुई छाक भात खाए, अनि बाबुराम कसरी त्यहाँ पुगे त? अचम्म थियो नि त। अब यो सब श्रृङ्खला हेर्दाखेरि त नयाँ कुरा केही पनि छैन, तर दुःख लाग्दो कुरा चाहिँ के भने यसमा चाहिँ 12,000 सपुतहरूको रगत पसिना परेको छ, बेपत्ता विस्थापित अङ्गभङ्ग। अस्ति पनि मैले त्यो प्रचण्डलाई जुत्ता हान्ने, भ्रिकुटी मण्डमा प्रचण्डलाई जुत्ता हान्ने भाइको अन्तर्वार्ता सुनिरहेको थिएँ। मेरो 8जना परिवार यसमा संलग्न छन् र काका बाबुहरूको चाहिँ कलेजोमा त्यो गोलीको छर्रा अहिले पनि अड्किराखेको छ भन्दै थिए।
उनीहरूको उपचार भएको छैन।
त्यसरी लडेर ल्याएको जनयुद्धलाई मैले गफाडी गजडीहरूको गफ गर्ने ठाउँ भारतले गरिदिएको भन्नु त्यो न्यायोचित हुन्थ्यो र?
अनि जस्तो झापा विद्रोहबाट आउनुभएका केपी ओली समूह र यता जनयुद्धबाट आएको माओवादीहरूको प्रचण्ड सहितको एउटा समूह एकता भइसकेपछिको अहिले पनि त्यसमा चाहिँ कम्युनिस्ट रङ देख्नुहुन्न है तपाईँ?
कहिले पनि देख्दिनँ म। अहिले त के कुरा गर्ने बाबु, अहिलेको त कुरै नगरौँ न। तैलेको जब देखिनँ भने अहिले त के छ र यसमा? झापाकै कुरा गर्ने हो भने पनि त्यसको प्रतिनिधित्व गर्ने त सिपी मैनाली हुन्, उनी त कहाँ छन् कहाँ छन्
उहाँ त अहिलेको यो लाइन सरकारी लाइनबाट हुनुहुन्न।
कहाँ छन् कहाँ छन् उनी, यताको विप्लवहरू हुन्, कहाँ छन् कहाँ छन्, अनि बाँकी के छ यहाँ? बाबुराम एउटाले यो माओवादीको सान्दर्भिकता छैन भनिसके। जुन माओवादी जनयुद्धले बाबुराम जस्तो एउटा साधारण युनिभर्सिटी पढेको मान्छेलाई प्रधानमन्त्री बनायो, त्यो बाबुरामले माओवादी जनयुद्धको सान्दर्भिकता छैन भनिसकेपछि
उनको के होला त्यो विचारमा स्खलन होला वा अरू कुनै शक्तिले उनलाई चाहिँ कतैतिर परिवर्तन गरेको होला, के जस्तो लाग्छ हजुरलाई?
अब उनलाई त अब नेपाल र नेपालीत्वका दुई तिनवटा आधारहरू थिए, जस्तो हिन्दू धर्म थियो, राज संस्था थियो, नेपाली भाषा थियो। यी तिनवटा कुराले नेपाल राष्ट्रलाई बाँधेको थियो। यसलाई नै तोडेर हामीले कुनै अर्को राज्य व्यवस्था कायम गर्ने भन्ने कुरा चाहिँ राजनीतिक हो, त्यसमा म डिस्कसन गर्नु पऱ्यो भने गरौँला। तर नेपाल चाहिँ कसरी बनेको थियो त भन्दा यो तिनवटा नारामा बनेको थियो। यो तिनवटामै गहिरो प्रहार भयो। त्यसपछि अप्राकृतिक तौरले चाहिँ बाबुराम प्रधानमन्त्री भए। प्रधानमन्त्री हुनको लागि तिनवटा कुरा चाहिन्छ। एक, पार्टीको अध्यक्ष हुनु पर्यो, दुई, त्यो पार्टीको आइडलक हुनु पर्यो, तीन, संसदीय दलको नेता हुनु पर्यो।
नेता
यो तिनटै मध्ये के थियो त बाबुराम? केही पनि थिएनन्। कसरी प्रधानमन्त्री भए त बाबुराम?
अध्यक्ष पनि थिएनन्, संसदीय दलको नेता पनि थिएनन्,
बुझिहाल्ने। अनि कसरी भयो त भनेपछि प्रचण्डले नै त्यो खन्ना गार्मेन्टमा के भनेका थिए भने मलाई ठुलो दबाब छ बाबुरामलाई प्रधानमन्त्री बनाउनको लागि, म थाम्न सकौँला जस्तो छैन भनेको थिएँ एकपल्ट।
ए भनेपछि त्यो कतैबाट दबाब आइरहेको थियो।
अनि त्यो त उनले भनिरहेछ त, खुल्लम खुल्ला भनिरहेछ त्यहाँ खन्ना गार्मेन्टमा। त्यो खन्ना गार्मेन्टको उनको टक खोजेर तपाईँ हेर्नुहोस्, that is live history. त भनेपछि यो विधिबाट चाहिँ
भनेपछि यो सब हुनुमा अहिलेको संसदीय व्यवस्थाभित्रको जुन प्रणाली, राजनीतिक प्रणालीदेखि लिएर सबै कुराहरू छ नि, यो दोषी हो वा नेताहरूको दिमाग दोषी हो?
होइन, यो चाहिँ संसदीय व्यवस्थाका सर्टेन कन्सटेन्टहरू हुन्छन्, सर्टेन सीमाहरू हुन्छन्।
जस्तै
अब जस्तै के भने त्यो व्यवस्था
संसदले प्रधानमन्त्री चुन्नेदेखि लिएर
होइन, ती चाहिँ प्राविधिक कुरा भए। कन्सटेन्ट हुन्छन् भन्नाले कम्युनिस्टिक एप्रोचहरू त्यहाँभित्र चाहिँ प्रयोग गराउनलाई चुनौतीपूर्ण हुन्छ कन्सटेन्टले गर्दा
पार्लियामेन्ट्री सिस्टमभित्र कम्युनिस्टहरूले चाहेको आफ्नो लाइन अनुसारको काम गर्न गाह्रो छ,
भित्र। यस ये त्यो त गाह्रो होइन, सम्भवै छैन। कन्सटेन्ट भनेको त्यही, त्यसलाई भेदन गरेर भन्नु पऱ्यो, त्यहाँभित्र छिर्ने कि नछिर्ने भन्ने कुरा चाहिँ यिनीहरू कम्युनिस्ट हुन् कि होइनन् भन्ने कुरा चाहिँ सम्बन्धित हुन्छ। उनीहरूको स्वतः त्यहाँ जाने बित्तिकै के हुन्छ, द्वन्द्व हुन्छ। किन? संसदीय व्यवस्थाका जे कन्सटेन्टहरू हुन्छन् ती कन्सटेन्टलाई तोड्नु नै कम्युनिस्टहरूको ध्येय हुन्छ। जस्तो होइन, त्यो सकिएन भने त्यतातिर गइएन नि, सक्नु त कहाँ सक्यो।
तर त्यो सकिएन नेपालमा।
हामी दुईजना कहिले यहाँ कुटाकुट भयो भने मेरो फिजिकल के छ, भाइको के फिजिकल छ, त्यसले डिपेन्ड गर्छ। मैले यसो हेरेँ यो केटाले त हानिदिन सक्छु भन्ने लाग्यो भने म अगाडि बढ्छु, लागेन भने म आफ्नो ठाउँमा बस्छु।
ब्याक
म त्यस्तो कुरै गर्दिनँ, अँ बाबु यस्तै हो, जिन्दगी रिसाउनु हुन्न बाबु, बुझ्नुभयो, भाइ त अलिकति उमेरको रहेछ, म जस्तो सिनियर मान्छेसँग त्यतातिर जान्छ।
सन्तुलन गर्ने कुरा हुन्छ त्यहाँ।
यिनीहरूले ठ्याक्कै त्यही गरिरहेछन्। किनभने नत्र उनीहरूको जस्तो नीतिगत भनौँ, जस्तो निजीकरण के गर्ने, औद्योगिकरण के गर्ने, व्यापार घाटा के गर्ने, भारतसँगको सम्बन्ध के गर्ने, त्यतातिर जान्छन् विषयहरू। अब यसमा त अब निजीकरण औद्योगिकरण, जस्तो भारतमा के हुन्छ भने ठुल्ठुला विमानस्थल निर्माण गर्ने ठेकेदार चाहिँ स्वदेशीलाई दिने कि विदेशीलाई दिने, पेट्रोलको मूल्य बढाउने कि डिजेलको मूल्य बढाउने भन्नेमा कङ्ग्रेस, बीजेपी र मार्क्सवादीको बिचमा त्यहाँ द्वन्द्व हुन्छ।
त्यहाँ हाउसमा बहस हुन्छ ठुलो,
त्यसले नीतिमै त्यो त बहसमा त हुने नै भएको, त्यहाँ त जसले पनि त्यो कुरा गर्ने भयो।
ए नीति निर्माणकै तहमा
नीतिमै उनीहरूले चाहिँ पार्टीगत त्यहाँ एकता गर्छन् नि त, कार्यगत एकता, चुनावी एकता, सरकार गठबन्धन सरकारलाई समर्थन गर्ने के गर्ने विषयमा मार्क्सवादीलाई हामी संशोधनवादी भनेर लगेर छौँ नि यहाँ।
हो हो
त्यही मार्क्सवादीले के गर्छ भने विमानस्थल विदेशी कम्पनीलाई दिनु हुँदैन भन्छ।
भन्छ।
पेट्रोलको दाम बढाऊ ठिक छ, हाम्रो नो प्रब्लम, त्यसपछि डिजेलको बढाऊ, तर नो इन किरासिन, किनभने किरासिन भनेको तल्लो वर्गले प्रयोग गर्ने भयो, मजदुर वर्गले।
मजदुर वर्गले बाल्ने कुरा भयो त्यो,
तलब बढाउँदाखेरि पनि माथि मन्त्रीको होइन, प्रधानमन्त्रीको होइन, तलबाट पिउनबाट थाहा हुन्छ, तल्लो पिउनबाट।
कर्मचारीको तल्लो लेभलबाट
अब त्यही कुरा यहाँ आउँदाखेरि तपाईँ हेर्नुहुन्छ भने, अहिले हेर्नुहुन्छ भने साधन स्रोत, तलब भत्ता इत्यादिमा तपाईँ देख्नुहुन्छ भने सम्पूर्ण रूपमा उनीहरू माथिल्लो तहमा उनीहरू फोकस छन्। यिनीहरू कम्युनिस्ट हुन् भने यो कुरा हुँदैन बाबु भनिदिनु पर्थ्यो। भ्रष्टाचारको कुरा यो कुरा, जस्तो राजाले बालवाटर बनाएको होइन बाबु, अहिले बालवाटर खानेमा को रहेछ ल भन्नु त?
हो। यी दलभित्रका खास गरी
दलभित्र गयो नि मुख्य गरेर वामपन्थीहरू छन् त्यसमा।
वामपन्थी र कम्युनिस्ट भन्ने आफूले
अहिले बाबुराम र माधव कुमार नेपालको मुख्य रूपमा लीलामणि पौडेलको नाम सुनेको छ नि, उनी मुख्य सचिव हुँदा यो भइरहेछ। वामपन्थी भनेर प्रचण्डले बोकेर उनलाई 8 नम्बरमा थिए उनी सचिवमा, मुख्य सचिवै नहुने मान्छे उनी लीलामणि पौडेल।
लीलामणि पौडेल
त्यस्ता मान्छेले ह्रस्व लेख्नुपर्नेमा दीर्घ लेख्यो भने अरब खरबको बजेटमा फरक पर्छ र त्यो तल्लो वर्गले चाहिँ लाभान्वित हुने बिन्दु बन्छ। गरे त कहिले हो?
त्यो गरेनन्।
त्यहाँबाट उनीहरू कन्सटेन्टहरू हुन्छन् होइन, त्यो कन्सटेन्टलाई भेदन गर्यो कि गरेन भन्ने आधारमा उनीहरूको मूल्याङ्कन गर्नुपर्छ।
भनेपछि हिजोको राजतन्त्रात्मक संसदीय व्यवस्थाभित्र जुन खालको सिस्टम थियो त्यसलाई अब दुवैले कम्युनिस्ट भन्नुहुन्छ, केपी प्रचण्ड सबैले होइन, बहुमत लिएर त्यहाँ जाँदा पनि त्यसलाई तोड्न उहाँहरूले सक्नु भएन,
तोड्न कसरी सकिन्छ, चाहनुभयो कि भएन भन्ने कुरा हो।
त्यो चाहना भएन उहाँहरूको,
खोइ त भनेको नि बाबु प्रचण्डहरू त जनयुद्ध गरेर जनयुद्धका विषयहरूलाई तार्किक निष्कर्षमा पुर्याउन शान्ति प्रक्रियाको माध्यमबाट त्यहाँ पुगेको होइन। के गरे त त्यसो भने? अहिले पनि यो बेपत्ता छानबिन कुनी के जाति भन्ने सबै आयोगहरू जम्मै अहिले पनि उस्तै छ कि छैन?
आयोगहरू बनायो।
आज कि भोलि प्रचण्डलाई थुन्ने भन्ने कुरा छ। त के गर्न सक्दैनन् भने अनि जनयुद्धको स्पिरिटमा के गर्छन् त उनले?
तर राजनीतिक हिसाबले जुन खालको सम्झौता हुँदै आयो नि त्यसमा त थुन्ने त्यस्तो कुरा त प्रावधान त थिएन होला नि सर।
थिएन होला त थिएन भन्न सक्नु पऱ्यो नि त, खोइ भन्न सकेको? किनभने उनीहरू सम्झौता गर्दै गए अनि अर्को वर्गले उनीहरूलाई हेप्दै गयो।
आफै थुनिने गरी भोलि आफै समाप्त हुने ढङ्गले त्यो सम्झौता गरेनन् होला।
त्यो त मैले नै कतिचोटि भन्ने, त्यति मात्रै पनि यिनीहरूलाई थुन्न सक्ने स्थिति पनि छैन त्यहाँ। तर यिनीहरू त्यो ठाउँमा उभिन अहिले हिम्मत गर्दैनन्।
ए भनेपछि आन्दोलनको युद्धको तागतले जुन पोइन्टमा जुन जुन बराबरीको अवस्था भनौँ अथवा जो पावरफुल जसको चाहिँ स्थान जे थियो नि त्यहाँ जुन ढङ्गले सम्झौता जो अवस्थाको आधारमा भयो त्यसमा चाहिँ टेक्न यिनीहरूले सकेनन्।
अब उनीहरू त्यसमा उनीहरू कायम हुन सकेन उनीहरू, किनभने अघि मैले भने उनीहरू विशेष आपराधिक भन्नु पऱ्यो, भ्रष्टाचार, घुसखोरी इत्यादिमा उनीहरू यति अहिले हरेकचोटि प्रचण्डलाई थुनिदिन्छन् भन्छन् नि यिनीहरू।
अडान हुनु लिन सकेनन् भन्न खोजे।
केपी ओलीसँग थरर हुनुपर्ने किन? केपी ओली प्रचण्डलाई यहाँ देखे भने उताबाट दुलामा भाग्थे हिजो, कि होइन? अहिले प्रचण्ड दुलाबाट भाग्ने भयो किन? कन्सटेन्ट भनेको मैले त्यो कन्सटेन्टले गर्दा, किनभने यिनीहरूको कन्सटेन्ट चाहिँ के भयो भने यति कमजोरी उनीहरूले त्यहाँभित्र पसेर गरे, उनीहरू टाउकै उठाउन सक्दैनन् अहिले। नभए ढाई ढाई वर्षको प्रधानमन्त्रीत्व भनेर पार्टी एकता गरेको हो कि होइन उनीहरूले?
हो, प्रचण्डले त्यो छोडेर मैले गल्ती गरेँ भन्नुभएको नि अस्ति,
ल भन्नु हो कि होइन? अनि ल के भयो त त्यस्तो? अकल्पनीय कुरा होइन त्यो।
आफ्नो अडानमा अडिन सक्नु भएन।
त्यति मात्रै भएन, अडान त के छ र यिनीहरूको, तर परिवेश र स्थितिको ठिकसँग आकलन गर्न सकेनन् उनीहरूले। जस्तो उनीहरूले स्वार्थबाट पार्टी एकता गरेका थिए, के को लागि? प्रधानमन्त्रीको लागि। कसरी प्रधानमन्त्री? केपी ओली गइहाल्छन्, उनी त किडनीमा थिए,
दुईवटा पार्टी मिलाउने र ठुलो बनाउने, चुनावमा जाने र जितेर आउने, सत्ता चलाउने।
जितेर आउने। केपी ओलीको स्वास्थ्य एकदम प्रतिकूल छ, ठाउँ खाली भइहाल्छ, यी झलनाथ सलनाथ भनेकालाई ह्याकुलाले मिचेर ल्याएको प्रचण्डले केपी ओली गएपछि मै प्रधानमन्त्री हुन्छु भनेर उनी अगाडि बढेका थिए। त्यो कुरा मेल खाएन, केपी ओली त अर्को किडनी लिएर आए। त्यसपछि मैले गल्ती गरेँ भन्न थालेँ।
झन् बलियो भएर आएपछि त उनी ब्याक भए।
अब अनि अब ल हो यसले अरू जुन सैद्धान्तिक के के जात भन्ने त विषय नै छैन यहाँ, किनभने यिनीहरू सिद्धान्तमा उभिने मान्छे नै होइनन् यिनीहरू। त्यो बृहत शान्ति सम्झौताले चाहिँ के कुरा त्यहाँ निर्दिष्ट गरेको थियो
अब यो माओवादीको कम्युनिस्टहरूको हिजोको जुन सिद्धान्त अनुसार युद्ध लडेर एक ढङ्गले एउटा लेभलसम्म आएका प्रचण्ड बाबुराम लगायतका मान्छेहरू जो हुनुहुन्छ नि, उहाँहरूको 65-66 सालतिरबाट वैद्यजी विप्लवजीहरूसँग एक ढङ्गले सैद्धान्तिक विमति होइन, अब लाइन समूह विचार समूह नै बनाएर पार्टीभित्र छलफल गर्ने, यो हो भनेर यो लाइन हो अब भनेर लोकतान्त्रिक गणतन्त्रको लाइन प्रचण्ड बाबुरामजीहरूले पेस गर्ने, अनि वैद्य विप्लवजीहरूले फेरि अब अलिकति आफ्नो अडान हिजोको जुन अडान थियो नि, यद्यपि शान्ति प्रक्रियामा भएका कुराहरूलाई पनि उहाँले धेरै कुरा स्वीकार गर्नुभएको छ होइन, तर पनि अडानमा हुनुहुन्थ्यो। अब यस्तै यस्तै कारणले गर्दा नै त्यो पार्टी फुट्नेदेखि लिएर कोही फेरि पनि आन्दोलनमा जाने जस्तो होइन, अब यस्तो यो कारण चाहिँ के प्रचण्ड बाबुरामहरूको यस्तो यो अधैर्यता हो कि अरू केही कारण देख्नुहुन्छ?
होइन? अनि यो त जस्तो मोहन वैद्य अरूको कुरा आयो भनेदेखि उहाँहरूले सुरुदेखि नै उदारवादी एउटा रवैया अपनाएको देखिन्छ त्यहाँभित्र।
ए
त्यही बेला यो किन भन्नु पर्थ्यो? जस्तो पार्टीको फन्डको कुरा अनि विधिसम्मत तरिकाले भन्नु पऱ्यो खर्च सर्च गर्ने कुरा, त्यो सबै हिसाब किताब कसै थाहा छैन नि उनीहरूलाई। त्यहाँ चाहिँ करोडौँ होइन खर्बौँको चाहिँ हिसाब किताबको कुरा छ। 23वटा त ब्याङ्क लुटेको भन्ने छ, ट्रकमा हालेर चाहिँ सुन चाहिँ गरगहना यताउता गरेको छ, पैसाको त कुरै छोडिदिउँ न, कहाँ छ त त्यो सबै अहिले? त्यो सुरुमा के गरेको, कहाँ कस्तो प्रक्रियाबाट खर्च गर्ने भन्ने लेखा प्रणाली दुरुस्त हुनुपर्छ कि पर्दैन?
ल ठिक छ। ल युद्ध जनयुद्ध कालमा त अब विविध शीर्षकहरूमा अब युद्ध भनेको महँगो हुन्छ होइन, विविध ढङ्गले चाहिँ त्यो प्रयोग भयो होला, खर्च भयो होला रे मानौँ ल। शान्ति प्रक्रियामा आएपछि पनि त्यो आर्थिक प्रणालीदेखि लिएर एउटा मितव्ययिताको कुरा हुन्छ नि, त्यो हुन सकेन मतलब भन्न खोज्नुभएको।
म कुनै पनि कुरालाई चाहिँ प्रणालीबद्ध नै गरिएन, विधिसम्मत नै गरिएन। प्रचण्डले त्यो कुरा खुल्लम खुल्ला भनेको छ। के भनेको छ भने एकचोटि यो कुरा उठ्यो, हिसाब किताब हुनुपर्छ भन्ने कुरा उठ्यो। प्रचण्डले हिसाब किताब हुनुपर्छ, तर तलैदेखि हिसाब किताब दुरुस्त आउनुपर्छ भनेर सबै चुप भए। किन पुरै ऱ्याङ्क एन्ड फाइल भ्रष्टमा गइसकेको थियो क्या, तलैदेखि चुप्प यसो गरे।
तलैदेखि
मैले त खाएको छु अलिकति, मैले माने कुरै छोडिदिउँ।
शिविरको फाइलले त झनै तनावमा पार्यो के छ
त्यसपछि त कहाँको कहाँको नि सुरुको म भन्दैछु, त्यो सुरुमा अब त्यति गर्ने विधि हो। किनभने माओवादीको मलाई लाग्छ जिल्ला तहको नेता समेत कार चढ्न थालिसकेको थियो। प्रचण्डको त कुरै गरिदिउँ, छोडिदिउँ न।
भनेको त एउटा हिजोको जुन वर्ग थियो नि, चप्पल लाएर हिँड्ने वर्ग, युद्धको ठुलो चाहिँ अब ऊबाट आएको, अब ठुलै विजयी मानसिकताबाट आएर अब सुख सुविधा प्रयोग गर्नेतिर गयो
दुई मात्रै भएन, मत कहाँ भयो भने यसलाई कसरी चाहिँ नियमन गर्नु पर्थ्यो पार्टीले, यो ठाउँमा यो भइरहँदा नेतृत्व कहाँ थियो? एकचोटि एउटा कार्यक्रममा झापामा जेसिसको कार्यक्रम थियो, वक्ता बनाएर काठमाडौँबाट बौद्धिकबाट मलाई, माओवादीबाट राम कार्कीलाई, एमालेबाट योगेश भट्टराईलाई, काङ्ग्रेसबाट गगन थापालाई लगेको थियो।
कार्यक्रममा।
कार्यक्रममा, राष्ट्रिय वक्ता भनेर नेपाल जेसिसले लगेको थियो यहाँबाट। अनि त्यहाँ चाहिँ त्यो जेसिस भन्ने यति राष्ट्रव्यापी सङ्गठन हुँदो रहेछ कि दमकका सबै होटलहरू छपक्कै भरिए।
हो, यिनीहरूको जिल्ला जिल्लामै सङ्गठन हुँदो रहेछ सर।
त्यस्तो हुँदो रहेछ, छपक्कै भयो। छपक्कै भएपछि अब सुरेन्द्र केसीलाई कहाँ राख्ने भन्ने हुँदै जाँदाखेरि लाइक माइन्डेडको हिसाबले राम कार्की र सुरेन्द्रलाई एक ठाउँमा राख्ने, एउटै घरमा भन्ने भयो, एउटा पार्टीको बसाइमा ती पार्टीको उनीहरूको पार्टीको एउटा लोकल नेता सुरेन्द्र केसी र राम कार्कीलाई चाहिँ यहाँ राख्ने भन्ने भएको रहेछ।
एउटै तहमा। ए बसाइ, बसाइको कुरा।
हामी एउटै खाटमा भयौँ। त्यसपछि कार्यक्रम सकियो। राम कार्कीको वाइफ त पारिपट्टिको,
उहाँ उता दार्जिलिङकै।
उता पारिपट्टिको, अनि उनको वाइफ उनलाई भेट्न आउने, अनि उनी दमकमा भेट्न आउने, यिनी यहाँबाट दमकसम्म जाने, उनी त्यहाँबाट दमकसम्म आउने भन्ने रहेछ। अनि रामलाई उहाँ पुर्याउने, अनि गाडी फर्केर आउने भन्ने कुरा भयो। अनि मलाई त्यो कोअर्डिनेट गर्ने चाहिँ त्यो शहीद परिवार, हाम्रो यो विद्यार्थी नेता सुरेन्द्र बस्नेतहरूको भाइहरूले चाहिँ मलाई अलि माया गरेर उनीहरूले नै मेरो नाम चाहिँ त्यहाँ फ्लड गरेको रहेछ, बौद्धिकमा सुरेन्द्र केसीलाई ल्याउँ भनेर उनीहरूले नै भनेको रहेछ।
ए ए
सर अब हामी त राम कमरेडलाई पर पुर्याउन जाँदैछौँ, सर यहाँ बस्दै गर्नु होला भने। कहाँ जाने हो रामलाई लिएर भनेको, बिर्तासम्म जाने भने। म पनि त्यसैमा जान्छु, फर्केर आउँछु नि हुन्न र भने, हुन्छ नि भने। म पनि गएँ। गएपछि रामको त्यहाँ बस्ने जहाँ बन्दोबस्त गरेको मैले देखेँ। त्यहाँ यस्तो किसिमको सुरक्षा व्यवस्था मैले रामको देखेँ,
राम कार्कीको लागि
छक्कै परेँ म।
सरकार, नेपाल सरकार सुरक्षाकर्मी कि
नो आफ्नो गुरिल्लापट्टिले तौर तरिका मैले के देखेँ भने ठ्याक्कै एउटा यतातिरको भालवाला मन्त्रीको लागि जे बन्दोबस्त गरिन्छ, होटलको तह, सुरक्षाको बन्दोबस्त, त्यहाँको तैनाथी, मैले त्यो देखेँ।
ए छापा मारहरूले राम कार्कीको लागि।
एउटा कमरेडली भन्ने कुरा मैले त्यहाँ, राम कार्की आफै त मैले देख्दा very good person, not from the angle of communist leader but a bourgeois leader, communist ट्रेडमार्कमा पनि एउटा त्यो पनाभित्रबाट पनि साधारण प्रगतिशील वामपन्थी कम्युनिस्टहरूको एउटा मूल्य मान्यतालाई सर्भ गर्ने त्यो हुनसक्छ नि त। जस्तो म आफै कम्युनिस्ट पनि होइन, केही पनि होइन, तर कम्युनिस्टलाई त मैले कहिल्यै पनि लखेट्नुपर्ने केही पनि कुरा छैन नि, माया गर्नुपर्ने कुरा छ, संसार गर्नुपर्ने कुरा छ भने चाहिँ त्यो टाइपकै हो राम कार्की वास्तवमा, होइन?
हुन्छ, छैन।
उहाँले ढाँटेको पनि छैन, अब यो पार्टी सिद्धिन आँटो पनि भनेकै छ, अहिले त पटक पटक भनिरहेछन्।
उहाँले भन्नुभयो अनि आजभोलि त भन्नु नै भएको छ।
यस किन उहाँ त्यो टाइपको नेता हो नि त। किन उहाँ त्यो भन्न सक्नुहुन्छ भने बेइमानी भित्रबाट गरेको छैन, जे छ ओपन नै छ, मैले भन्न खोजेको चाहिँ। तर यिनीहरू चाहिँ जे छन् पूर्णतः बेइमानीको बाटो हुन्छ। जस्तो बाबुरामले त अब अहिले गर्दै गर्दै अहिलेको सबभन्दा चाहिँ रियाक्सनरी पोलिटिक्स भनेको त रिजनल पोलिटिक्स हो नि त, कम्युनल पोलिटिक्स हो नि त, त्यहाँ छन् बाबुराम अहिले त। कम्युनिस्टबाट त्यहाँ भनेको त गोर्खा पहाडबाट रौतहट भनेको त आश्चर्य भयो नि त। त यो के हो त भन्दाखेरि उहाँहरूले चाहिँ त्यो इमान्दारितालाई एकदमै छोडिसक्नु भएको छ। किन यो गर्नुभयो त भन्ने कुरा आयो। यसको खोजी नीति आजको। अनि मैले चाहिँ एउटा कार्यक्रममा, मलाई लाग्छ 65-66तिर होला, माओवादीभित्रको कचाकुचुक सुरु भइसकेको थियो। नेपाल बारमा एउटा कार्यक्रम हुँदै थियो, त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो मोहन वैद्य। मैले उहाँलाई के भने भने यो आन्दोलन धेरै नै अप्ठ्यारोतिर गइसक्यो, यसको व्यवस्थापन तपाईँहरूबाट होला जस्तो लाग्दैन, त्यसकारण यो एकदम भ्यालुएबल आन्दोलनको रूपमा शहीदको ठुलो त्यागबाट बनिराखेको यो विषय छ, यसलाई विचलन हुन दिनु शहीदहरूको सपना र त्यागको अपमान गर्नुहुन्छ, बरु सग्लै यसको नेतृत्व मलाई दिनुहोस् भन्दै मैले।
के भन्नुभयो वैद्यजीले?
वैद्य केही पनि भन्नु भएन उहाँले। यो सग्लै किन यो बर्बाद हुने देखिसकेँ मैले यो आन्दोलन बर्बाद हुने देख्दा अनि मोहन वैद्यले नदेख्नु भनेको के हो? त्यसकारण केही अधिकार छैन मोहन वैद्यहरूलाई यो बारेमा बोल। अहिले पनि उहाँ प्रचण्ड भन्नेलाई चाहिँ देखेपछि चाहिँ लल्याकलुक त्यो सर्पले गडुल देखे जस्तो हुन्छ। किन हुन्छ त त्यस्तो?
त्यो के कारण सँगै युद्ध लडेर नेतृत्व गरेर आएको लिडरहरूको बिचमा?
अब कहिलेकाहीँ मानिसहरू डोमिनेट हुन्छन् होइन। जस्तो मलाई भन्नुहोस् न, मलाई नेपालमा कसैले डोमिनेट गर्न सक्छ जस्तो लाग्दैन।
सक्दैन,
किन त त्यस्तो भन्दा मैले एउटा नेपाली सेनाको हेडक्वार्टरमा एउटा वक्तव्य कार्यक्रम थियो एकचोटि, दोस्रो विश्वयुद्ध कति 70 वर्ष कति पुगेको उपलक्ष्यमा, 50 वर्ष पुगेको उपलक्ष्यमा मैले त्यहाँ भनेको थिएँ, निस्वार्थ मान्छे नै निडर हुनसक्छ र निडर मान्छे नै निर्भय हुनसक्छ। त्यस कारणले यी मान्छे सबै कुनै न कुनै स्वार्थमा लम्पट भएको हुनुपर्छ। त्यसपछि उनीहरू, जस्तो अघि मैले भने नि, भ्रष्टाचारको हिसाब किताब चाहिन्छ भने माओवादी पङ्क्तिमा प्रचण्डले हो चाहिन्छ, तर यो जम्मैले गर्नु सबै चुप लागिहाल्यो नि। किन भ्रष्टाचार नगर्ने मान्छे थिएन। तल कमिटीले 1000 गरेको थियो भने केन्द्रले 1 लाख गरेको थियो, के अरे जिल्लाले 1 लाख गरेको थियो, काठमाडौँले 1 करोड गरेको थियो।
त्यो बढ्दै आयो माथि।
त्यो त स्वाभाविकै हुन्छ, किनभने मैले 1 लाखको कारोबार गरेँ भने त्यसबाट 10% तलमाथि गर्ने त कार्यकर्तालाई पाल्नै पर्यो। माओवादीको त महँगो संयन्त्र थियो, लडाकाहरूलाई व्यवस्थापन गर्ने महँगै हुन्थ्यो नि, हतियार किन्नै पर्यो, महँगो त हुन्थ्यो नै हुन्थ्यो, तर फटाइ पनि सँगसँगै थियो।
हो।
अब त यो भइरहँदा मोहन वैद्यहरू किन मौन बस्नुभयो? पछि सिपी गजुरेलसँग एउटा कार्यक्रममा म परेँ, त्यहाँ पनि मैले यही कुरा भने, तपाईँहरू किन मौन बस्नुभयो?
के भन्नुभयो सिपीजीले?
त्यहाँ पनि उहाँले हामीले सकेको 2 लाइनको सङ्घर्ष बाटा हुन्छ नि यो व्याख्या गर्नमा त। म पो अब अहिले बौद्धिक उसमा लगातार लागिरहेर मेरो फेरि निस्वार्थ भने जस्तो, मेरो कुनै यसबाट कुनै स्वार्थ छैन, यिनीहरूले केही देलान् र खाउँला भन्ने कुरा पनि केही छैन अब त होइन। यिनीहरूसँग म त कुनै 2 पैसा गर्दैन म यिनीहरूलाई त। स्वास्नी छोरी बुहारीलाई तपाईँको पिकअप गर्दै हिँड्ने पनि कहिले नेता हुन्छ? लाज मर्दो कुरा होइन यो, जुन कुरा सामान्तीले बुर्जुवाले गरेन।
तर उनीहरूले सिस्टममा आफ्नो समर्थकहरू जुटाए,
राजाले त तपाईँ राजाले मलाई लाग्छ शाहथरको एकजनालाई राजदूत बनाएन राजाले।
बाहिरको अरू समुदायकालाई बनाए,
ए सबै देखिरहेछौँ त हामी, उनीहरू यहाँबाट गुरुङ भन्थे, यहाँबाट मगर भन्थे, त्यहाँबाट हिरालाल विश्वकर्मा भन्थे,
समुदायबाट तानेर ल्याएर
यस्तो गरेर टिकै लाएर भए पनि उनीहरू त्यो कुरा चाहिँ मिलाउँथे। ल राजदूतै भन्नु न, मलाई लाग्छ शाहथरको राजाको 29 वर्षमा शाहथरको मलाई लाग्छ एकजना पनि राजदूत भएन होला
आफ्नो फ्यामिलीबाट
यस फ्यामिलीबाट। मन्त्री यस्तो जस्तो म विश्वविद्यालयमा काम गर्थेँ, त्यहाँ कुमार खड्ग विक्रम भन्ने राजाका ज्वाइँ, उनलाई सिनासको डाइरेक्टर बनाएको थियो। सिनासको डाइरेक्टर भनेको भिसीभन्दा 5 तह तलको पद हो, भिसी नै बनाए पनि भइहाल्थ्यो नि त। तर डाइरेक्ट सिनासको डाइरेक्टर भनेको अब अहिले विश्वविद्यालयको कुनै पदाधिकारी नेताको नातेदार नभइकन मेरो विचारमा कुनै पनि छैन होला।
उनकै वरिपरि घुम्ने
वरिपरि छोडिदिउँ न, वरिपरि त यिनीहरूले पनि गर्छन्। नाता के बाबु, ठ्याक्कै ज्वाइँ भाइ भतिजो सम्धि जेठान यस्तो,
नातेदार भने यो प्रणालीले कता लैजान्छ देशलाई? अब चिन्ता त यो हो नि भयो नि त सर, होइन?
त्यो त जता ल्याइराखेको छ। त्यो त देखि त्यसपछि के भयो, त्यसपछि कल कारखाना सबै बन्द भए, उद्योग सबै बन्द भए, ट्रली बस बन्द भयो। त्यसले गर्दा के भयो त भन्दा आखिरी बेरोजगार हुने, ट्रली बस बन्द गर्यो, बाँसबारी छाला जुत्ता बन्द गर्यो भने बेरोजगार हुने, विस्थापित हुने को बाबु ल भन्नु त? बाँसबारी छाला जुत्ता कारखाना बन्द गर्यो बास।
त्यहाँ काम गर्ने मजदुरहरू,
ल अब अहिले सेयर लु यहाँको उहाँको हरिसिद्धि इँटा टायल कारखाना निजीकरण गरे, त्यसको सेयर माधव नेपालहरूले लिएको देखियो।
सामान्य जनताले होइन।
भ्याट जनताको कुरै नगरौँ न यहाँ। माधव कुमार लिएको, खुद माधव कुमार नेपालले लिएको देखियो हरिसिद्धि इँटा टायल कारखानाको सेयर। जुद्ध शमशेरले खोलेको जुन चाहिँ जुट मिल थियो विराटनगरको, त्यसको सेयर कृष्णबहादुर महराले लिएको देखियो। त्यो त मैले नाम बाहिर आएकोबाट भनेको सुनेको। अब प्रचण्ड भए ठाउँमा पनि होला यसको मतलब, प्रचण्डलाई नसाधिकन त
भनेपछि हिजो दरबार वरपर रहेकाहरूले लिने सेवा सुविधा आज राजनीतिक दल नामका अब के भनौँ यिनलाई, अब यद्यपि नेपाल आत्मनिर्भर भइसकेको अवस्था छैन हरेक कुरामा, आत्मनिर्भर बनाउनेतिर पनि यिनीहरू त्यस्तो लाइन पनि देखिन्न होइन। विदेशबाट खानेकुराहरू आएन भने हामी खान नपाउने, लाउने कुरा आएन भने हामी लाउन नपाउने, यस्तो अवस्थामा पनि अब दल नामका यी मान्छेहरूको चाहिँ हालिमुहाली देखियो।
होइन, त्यो गौण हो, त्यो त स्वाभाविकै छ। कुरा के भयो भने निजीकरण के गर्ने, औद्योगिकरण के गर्ने, राजमार्ग के गर्ने, भाषा के गर्ने,
त्यतापट्टि त यहाँको ध्यान छैन त उहाँहरूको त।
त्यही त भन्छु। कन्सटेन्ट मैले भने अघि भाइले भनेको सर्टेन कन्सटेन्ट यी कन्सटेन्ट हुन्, संसदीय व्यवस्था कि कन्सटेन्ट हुन्। यसमा चाहिँ निजीकरणलाई प्रमोट गरिन्छ यसमा, यो व्यवस्थामा। अब यसको चाहिँ औद्योगिकरण चाहिँ गर्नुपर्ने महत्त्वपूर्ण भयो, जुन जियोपोलिटिक्स छ हाम्रो, किनभने हाम्रो परिवर्तन त उता भारतले ल्याइदियो, त्यहाँ बसेर जनयुद्ध गरियो।
प्रभाव हुने भयो,
अनि उसले आफ्नो यस्तो नीति गर भन्ने भयो। अघि मैले कन्सटेन्ट भने नि, उसले यो गर भन्यो उसले।
गाइडलाइन्स दिए जस्तो हुने भयो।
जस्तो त्यसले चाइनिजले दिएका जति पनि ठेका के अरे प्रोजेक्टहरू छन् सबै हटाइदिए भनिदियो, किन त्यहाँबाट चाइनिज प्रभाव आयो भन्ने भयो। यदि कम्युनिस्ट हुन् भने यिनीहरूले चाइना मित्र राष्ट्र त्यहाँका जनताको घाँस काटेर आएको सहयोग होइन यो। चाइना आफै त धनी देश थिएन नि त्यति बेला, हामीभन्दा गरिब देश थियो चाइना त। त्यहाँका जनताको घाँस नकाटिकन इन्डिया पनि त 5 करोड त इन्डियामा पनि माग्नेछन्। इन्डियाले ती 5 करोडको घाँस काटेर हामीलाई दिएको सहयोग हामीले यहाँ भ्रष्टाचार गरेर सिद्ध्याउनुहुन्छ? लाज लाग्नु पर्दैन हामीलाई? कम्युनिस्ट हो भने यो कुरा हेरिरहन सकिन्छ?
कम्युनिस्ट शासनमा त भ्रष्टाचार भन्ने त भएको थाहा पाएपछि त्यहाँ ठुलो कारबाही हुन्छ भनेपछि
त्यो त गइगयो नि, त्यो त कम्युनिस्टको त कुरै नगर्नु न। मैले भने यही व्यवस्थाभित्र पनि,
पुँजीवादी मुलुकहरूमा पनि त त्यो छ।
यही व्यवस्थाभित्र पनि pro nation pro people position बनाउन सकिन्छ। जस्तो हरिश्चन्द्र महत, भाइले नाम सुनेको छैन होला, 30-35 सालको दशकका हुन् पञ्चायतका नेता। यो चाहिँ कोहलपुर बनबासा खण्ड राजमार्गको ग्लोबल टेन्डर हुँदाखेरि राजमार्गको टेन्डर त्यो चाहिँ उसले के गरेको छ भने मेची महाकाली जोड्न नदिने षड्यन्त्र रहेछ इन्डियाको।
ए त्यो राजमार्ग। ए
उसले होल्ड मात्रै गरिराख्ने, बन्न नदिने। जस्तो अहिले अप्पर कर्णाली होल्ड मात्रै गरेको छ, बन्न दिँदैन। महाकाली सन्धि मात्रै गर्यो, किन महाकाली नदी होल्ड मात्रै गर्ने, बन्न नदिने उसको प्रपञ्च रहेछ। होल्ड गरेपछि त्यो उसको भयो, अर्को पार्टी त त्यहाँ नआउने भयो, उसको संरक्षणमा गयो, अर्को त आउनु नपाउनु, किन महाकाली सन्धि हामीले गरिसक्यौँ।
उसको अधिकार हुने भयो। हो हो।
तर पानी त एकलौटी खानको लागि त त्यो जहिले पनि नबन्न दिएपछि त पानी कसले खाएको छ?
इन्डियाले
पानी त एकलौटी उसले खाइराखेको छ। अब त्यसलाई कार्यरूपमा लाने बित्तिकै त के हुने भयो? त्यो त सिस्टममा आउने भयो। सिस्टममा आउने बित्तिकै नियन्त्रित भए पनि महाकालीले जति नेपालको भाग लागेको छ त्यो त नेपालले भोग गर्ने भयो। अहिले त एक्लो करोडौँ वर्षदेखि उसले एकलौटी खाइराखेको छ, त्यो उसको नीति त्यो रहेछ। अब अप्पर कर्णालीको आज 12-15 वर्ष भइसक्यो त्यो
सहमति भएको।
सहमति। अब मिति जोड्दै जोड्दै म प्रचण्ड प्रधानमन्त्री हुँदा म आफै एउटा डेलिगेसन लिएर गएको थिएँ त्यहाँ सिंहदरबारमा।
ए के को लागि जानुभएको थियो
यो अप्पर कर्णाली चाहिँ गलत तरिकाले जिएमआरले लिइराखेको छ। अब उसको म्याद नवीकरण गर्ने बेला आयो, यसले चाहिँ त्यो होल्ड मात्रै गर्ने नीति अन्तर्गत गरेको भन्ने देखिन्छ, म्याद नवीकरण नगरिदिनु होला भनेर डेलिगेसन लिएर गइयो।
भनेर तपाईँले भन्नुभयो।
तपाईँको र मेरो स्पिरिट मिल्छ, तपाईँहरू जे भनिरहनु भएको छ मेरो पनि पोजिसन त्यही हो, म यसलाई गर्न दिन्न भन्नुभयो। भरे त प्यारलल अर्को कोठामा त जिएमआरको कम्पनीसँग उहाँका कर्मचारीहरू कुरा गर्दै रहेछन्।
ए
फु त हामीलाई बिदा गर्नु, फु त के भयो त्यो भयो भन्नुभयो, भयो भनेपछि सदर। यस्तो कम्युनिस्ट हुन्छ?
यता अब डेलिगेसन लिएर गएको कुरा सुन्ने कुरा भएन, उता उनीहरूसँग भएको कुराकानी ओके भयो।
त हामीलाई भनिदिनुपर्छ नि त, यस्तो छ पुरानो छ, यस्तो गरे यस्तो गरिरहेछ भनिदिनु। यो एमसिसीको कुरा पनि त्यही हो। एमसिसीको आखिर ल भनौँ न, एमसिसी कहिले सुरु भएको भाइलाई थाहा छ?
यो त 5-6 वर्ष अगाडिदेखि नै अब त्यो भित्रभित्रै ओके भएको, सार्वजनिक मात्रै नभएको भन्ने कुरा पो आयो त।
ठ्याक्कै बाबुराम र अनन्तको पालामा ओके भएको, यो अगाडि बढेको। त्यसपछि त्यहाँपछि खिलराज आयो, त्यसपछि सुशील कोइराला आयो, त्यसपछि केपी ओली आयो, त्यसपछि फेरि प्रचण्ड र महराको पालो आयो। महरा अर्थ प्रचण्ड प्रधान, अनि शेरबहादुरले ओके गरेको। अब उनीहरू केही बोल्दैनन् अहिले। थपकन अनन्तले भनिदिनु पर्छ यो यस्तो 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 हामीले यसरी गरेको, यसमा नराम्रो केही पनि छैन, हामी छौँ भन्नुपर्छ पर्दैन? अब नेपाली जनता लड्ने यसमा
अनन्तजी यो विषयमा केही पनि बोल्नु भएको छैन अहिलेसम्म, छैन।
सत सुने बोलेको सुने छ त। अब उहाँ आफै अहिले जलस्रोत मन्त्री हुनुहुन्छ, त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो।
हो, हाइड्रोको कुरा भयो भन्नाले उहाँले केही न केही त बोल्नु पऱ्यो, केही पनि बोल्नु
भीम रावल आफै चाहिँ डिपिएम हुनुहुन्छ केपी ओलीको क्याबिनेटमा। अब अहिले उहाँ आफै त्यसको, यो कुनै कम्युनिस्टले गर्ने व्यवहार हो? यो कम्युनिस्ट गर्ने आचरण हो यो?
भनेपछि त आउट अफ ट्र्याक। र अब के हुनसक्छ? संसदीय व्यवस्थाको विकल्प धेरै मान्छेहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली पनि भनेका छन्। त्यो आयो भने यो अहिलेको भद्रगोल कन्ट्रोल होला?
कसरी हुन्छ? मानिलिउँ केपी ओली प्रत्यक्ष राष्ट्रपति हुन्छन्, के हुन्छ त? म हुन्छु त प्रचण्डको ठाउँमा, केपीको ठाउँमा? क्रमभङ्गता चाहियो नि, किनभने नेतृत्वको गलत कामले गर्दा यी व्यवस्थाहरू बदनाम भएका, कम्युनिस्ट आन्दोलनका प्राप्तिहरू गुमेको भन्ने कुरा त अब त डन जस्तै भइगयो नि। त मान्न तयार छैनन् उहाँहरू। अहिले पनि हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ उहाँहरू, हो त उहाँहरू कम्युनिस्ट? यसमा डिबेट गर्नु पऱ्यो नि। अब
सैद्धान्तिक हिसाबले त उहाँहरूले कहिले पनि बहस गर्नु भएन।
माने त
पार्टीभित्रै पनि त मार्क्सवाद, लेनिनवाद, माओवादको बारेमा कहिले छलफल भएको थाहा पाइएन।
बुझेँ त बाबा, नेतृत्वको त यो दुराशय भन्ने कुरा बुझियो। अनि त्यहाँ कार्यकर्ता लाखौँको चाहिँ ती चाहिँ के दास हुन् त प्रचण्डका, केपीका नोकर हुन् तिनीहरू? खालि म एउटालाई कुटेर हुन्छ त? मलाई त जहाँ निस्क्यो त्यहाँ कुट्नु जस्तो गर्छन् त यिनीहरू। अनि आफ्नो नेतालाई चाहिँ
अहिले त कार्यकर्ता पनि केपी ओली पक्ष अथवा प्रचण्ड खनाल नेपाल पक्ष भनेर दुई भागमा बाँडिनु भएको छ। कार्यकर्ता पनि तलसम्म के, जनताको लेभलसम्म के, त्यहाँबाट सैद्धान्तिक कुरा पनि छैन त्यहाँ।
भनेपछि यो के रहेछ? त्यो कम्युनिस्ट आन्दोलन रहेछ त यो। मैले 52 सालमा कन्क्लुजन निकालेँ यिनीहरू होइन नै भनेर।
52 सालमा
52 सालमा त मैले पिएचडी गरेँ भने त्यही बेला मैले लेखेँ यिनीहरू कम्युनिस्टै होइन नै भाइ हो यिनीहरू। किनभने म कतिपय कम्युनिस्ट साथीहरू चाहिँ उठबसमा थिएँ, उनीहरू मेरा टेस्ट केस चाहिँ उनीहरू हुन्, उनीहरूको व्यवहार म देख्थेँ। उनीहरू दिउँसो एउटा कुरा गर्थे, राति अर्को कुरा गर्थे।
दुई जिब्रे जस्तो भयो,
दुई व्यवहार भनौँ, दुई जिब्रे नभनौँ, दुई व्यवहार।
दुई व्यवहार,
दिउँसोभरि क्रान्तिकारी कुरा गर्ने, बेलुका गएर पूजापाठ गर्ने, दिउँसोभरि खद्दरको लुगा लाउने, राति भएपछि मलमलको लुगा लगाउने, दुई व्यवहार भयो नि त।
राति एउटा दिउँसो एउटा।
म त जे भन्छु त्यही गर्छु, म त कम्युनिस्ट सम्युनिस्ट केही होइन, एउटा प्रगतिशील सोच राख्ने बौद्धिक हुँ भन्छु। तर यसमा म एकदमै इमान्दार छु। म देशको विरुद्धमा केही गर्दिनँ, जनताको विरुद्धमा म केही गर्दिनँ, म व्यभिचार गर्दै गर्दिनँ। म यसमा अविचलित छु। म जोसँग पनि फ्रेन्डसिप गर्छु, हाई हेलो गर्छु, राम्रो रमाइलो गर्छु, म केही पनि ढाँट्दिनँ।
अब सुरेन सर जस्तै कार्यक्रमको करिब अन्तिम चरणतिर पनि आएका छौँ। हामीले सरकार र यसको संरचना वरपरका धेरै विषयमा छलफल गऱ्यौँ, हामीले तपाईँले आफ्नो जानकारी राख्नुभयो। अब विकल्पको रूपमा पनि अहिले आन्दोलन पनि भइरहेछ, एमसिसीको विरुद्ध भइरहेछ, अब यो भारतीय हस्तक्षेपको विरुद्ध भइरहेछ। अब सिस्टम नै नयाँ खोज्नुपर्छ, यो पुँजीवादी सिस्टमले चाहिँ अब काम गरेन, अब समाजवादी सिस्टममा जानुपर्छ एउटा खालको भनेर ठुलो व्यापक रूपमा मिडियामा बहसदेखि लिएर बौद्धिकहरूको बिचमा त्यो खालको देखिन्छ। अब वैद्यजीहरू विप्लवजीहरू पनि एक खालको आन्दोलनमै हुनुहुन्छ, पहिचानवादीहरूको छुट्टै खालको एउटा आन्दोलनमा छन् उनीहरू पनि होइन। अब सरकार चाहिँ टसको मस छैन, यसले जे गर्नुपर्ने हो सरकारले गरिरहेकै छ कि, कसैको कुरा सुन्ने छाटमा पनि देखिन्न। अब यो यस्तो हुँदा अब यो चित्र चाहिँ कतातिर जाला जस्तो देखिन्छ तपाईँको विश्लेषणमा?
होइन, चित्र त अब अराजकतातिर अस्तव्यस्ततातिर जाने जस्तो सम्भावना म बढी देख्छु। किनभने जनयुद्ध भने ठुलो शक्ति त्यहाँ बर्बाद गरे, पहिचान भने ठुलो त्यहाँ, किनभने त्यो पनि पहिचान भनेको पनि टाठाबाट छट्टु फटाहरूको खेल छ भन्ने कुरा मान्छेलाई लाग्यो। दलितको भने त्यही कुरा भयो, दलित झन् डिप्रेसनमा गयो। अब अहिले त दलितलाई जिउँदै मारेर खोलामा हाल्न थाले।
मार्दै फाल्दै गर्न थाल्यो
ल हेर्नु त, यस्तो त भउँदैन कहिले पनि। अब के भन्ने अब होइन?
अनि भेदभाव थियो, उनीहरूलाई राज्यका अङ्गहरूमा अवसर थिएन, पढ्न लेख्न पाएनन् सयौँ वर्ष।
थिएन।
जनयुद्धले एक ढङ्गले चेतना दिएर अब नयाँ ठाउँमा गएको भन्ने भन्ने बेलामा
अनि बेलामा त्यही ठाउँमा जहाँ जनयुद्ध जन्मियो त्यही ठाउँमा मारेर खोलामा हालियो भनेपछि त किन त भन्दा अहिले पनि फेरि त्यो दलित आन्दोलन लागेका मान्छेहरू अहिले पनि कृत्रिम कुरा गरेर हिँडिराखेका छन्।
त्यहीँ त्यस्तो घटना, त्यही खालको त्यो खालको घटना भयो।
अहिले पनि यो यही कुरालाई चाहिँ लिपापोती गरेर यो कुरा सक्नेपट्टि देखिन्छन्।
सामसुम पार्नेतिर
किनभने काचाकुचु गरेर सिद्ध्याइदिने होइन। अब महिला इत्यादि भने भर्खरै चाहिँ चारखालबाट त्यो डिआइजीलाई यिनीहरूकै अदालतले हेर्नु, कमसेकम मान्छे मार्नेले त 20 वर्ष सजाय त पाउँथ्यो नि हिजो,
उनले त हत्या गरेको स्वीकारै गरेका हुन् नि।
त्यो त खुल्लम खुल्ला मारेको छ त। त्यसो भने रेशम चौधरीलाई किन थुनिराख्ने त? कतिचोटि रेशम चौधरीले मसँग भेट्ने कोसिस गरे, उनको आशय यो बारेमा बोलिदिनु पर्ला सर भन्ने खालको थियो।
उनले भेट्न चाहे तपाईँलाई?
भेट्न चाहे कतिचोटि, मैले भेटेँ एकपल्ट, कति गरेँ यस मैले भेटेँ।
भेट्न पाउनुभयो कि पाउनु भएन? यो चाहिँ चारखालमै गएर भेट्नुभयो। उनको कुरा के छ सर, छोटोमा भनिदिनुहोस् त।
होइन, उनको कुरा त म माथि अन्याय भयो, थारू समुदायमाथि मात्रै यस्तो हुन्छ, गैर क्षेत्री बाहुनमाथि मात्रै यस्तो हुन्छ, के हो डाक्टर साहब यस्तो भन्ने खालको थियो, यस्तो खालको त्यो कुरा उनको त्यो कुरा थियो।
बुझिदिनु पऱ्यो, विश्लेषण अलिकति गर्नु पऱ्यो भन्ने थियो होला उनको।
अब तर मैले यो कुरामा मुख बोल्न किन सकिनँ भने मरिरहेछ त्यहाँ 8जना मान्छे, 3टा फुली लाउने प्रहरीको अधिकृत मरिरहेछ त्यहाँ।
मारिया छ।
अनि त्यस्तोमा म कसरी रेशम चौधरी भन्न सक्थेँ र?
तपाईँ हामी त प्रत्यक्षदर्शी पनि भएन।
कसरी म भन्न सक्दिनँ थिएँ। यतिलाई लिएर म कैलालीको पनि भिजिट गर्न गएँ, यही प्रकरण के रहेछ, फुट स्थलगत गएँ म भर्खरै।
ए के पाउनुभयो?
अनि त्यहाँ जाँदाखेरि अब दुविधा दोहोरो तेह्रो नै कुरा छ, क्लियर कट कुरा आउँदैन होइन।
धारणा विविध होलान्।
विविध छ, मान्छे ठिकसँग भन्न सक्दैनन्, चाहँदैनन् विभिन्न कारणले। तैपनि मैले रेशम चौधरीको बारेमा बोल्न सकिरहेको थिइनँ।
लक्ष्मण थारूले अस्ति एउटा कार्यक्रममा त्यो विद्रोह चाहिँ विद्रोह थारू विद्रोहमा घुसपैठ भएर सरकारकै मान्छेले त्यो गरेका हुन् भन्ने कुरा गर्नुभएको थियो।
अब ल त्यो अर्को एउटा खालि म चाहिँ यहाँ कति भन्छु भने अब रेशम चौधरीहरूलाई थुनिराख्नुको के औचित्य भयो त यदि यस्तै हो भने त?
यदि त्यसो हो भने
अहिले साधारण एउटा चाहिँ सुब्बाले वीरावस्था यहाँ, खरदारले वीरावस्था यहाँ के हुन्छ, बिचरा उनीहरूले त आत्महत्या गरेर मर्ने खण्ड पर्छ। जस्तो राजा अघि हामीले गऱ्यौँ, राजाले चाहिँ प्रधानमन्त्री निवासको लागि बालुवाटार बनाइदियो, अब पार्टीका नेताहरूले त्यसलाई नै बाँडचुँड गरेर खाइदिए। अब अचम्म भएन यो?
अचम्म भयो। भनेपछि त सुरेन्द्र सर अब त अलिकति नयाँ दर्शन, समाजलाई नेपालको राजनीतिलाई गाइड गर्ने निर्देशन गर्ने एउटा खालको नयाँ दर्शन, नयाँ सिद्धान्त त नेपालले त आवश्यकता महसुस गर्यो नि त। तपाईँलाई कस्तो लाग्छ?
होइन गर्यो, यो त गौण कुरा भयो, यो त आज गरेको हो। र जुन बेला कम्युनिस्ट पार्टीको स्थापना भयो त्यही बेला नयाँ विचार भनेर, विकल्पको विचार भनेर प्रादुर्भाव भएको विषय थियो नि त। त्यहाँदेखि यता जो हामीले 65 वर्षभन्दा लामो यात्रा गऱ्यौँ, हिजो मात्रै कम्युनिस्ट पार्टीका संस्थापकको जन्मजयन्ती मनाइयो,
पुष्पलाल श्रेष्ठको चाहिँ जन्मजयन्ती मनाइयो
के गर्यौँ त हामीले यो अवधिमा? त्यसको जवाफदेही त कसले लिने त अब आएर?
मात्रै राजतन्त्र फालियो, गणतन्त्र आयो।
राजतन्त्र त्यो गौण कुरा भयो, राजतन्त्र फालियो, त्यसपछि के भयो त महत्त्वपूर्ण कुरा भयो। जस्तो मदन भण्डारीले के भनेर छ भने हामी राजतन्त्र किन फाल्न चाहन्छौँ भने यो संरचना एकदमै महँगो भयो, राजा एकदमै विलासी भयो। अहिले के छ त? अहिले उनकै श्रीमती राष्ट्रपति छिन् होइन? अनि त्यो संस्थामाथिको आलोचना मलाई लाग्छ राजामाथि पनि यति बढी आलोचना भएको थिएन होला। भनेपछि गणतन्त्र आउनुको के भयो त?
राजतन्त्र र राजपरिवारका खलकहरूले गर्ने खर्च भन्दा अहिलेको खर्च के मानेमा थोरै भयो।
ल अनि खोइ त अनि भने मदन भण्डारीले नै भनेको कुरा पुग्यो त्यहाँ। किन हामीलाई राजतन्त्र चाहिएन भने यो उनले यही भनेको रहेछ। त्यति कुरा पनि बुझ्दिनन् भने अनि विद्या भण्डारी कसरी राष्ट्रपति भइन् त? कसरी कम्युनिस्ट भइन् त उनी? कसरी मदन भण्डारी जननेताकी श्रीमती भइन् त उनी?
राष्ट्रपतिजीको त अझ अलि सङ्कटको चरण हुन्छ नि, त्यस्तो बेलामा गाइड गर्ने अलिक त अभिभावकत्व लिने भन्दा पनि अब के कतै न कतै ढल्किने के न केही नबोल्ने त्यस्तो खालको देखियो नि त उहाँहरूको फेरि।
होइन, त्यो अर्को कुरा भयो। म चाहिँ के कुरा उठाइरहेको छु फेरि उनको, किनभने म त के भन्छु भने जो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपति हुने ल्याकतको मात्रै हुनुपर्छ, नत्र हुँदैन भन्छु म चाहिँ त। है, कसैको श्रीमती हुँदैमा राष्ट्रपति बस त्यो त्यतातिर म जाँदै जानु, त्यो किन राष्ट्रपति भनेको त राष्ट्रिय व्यक्तित्व हुनु पऱ्यो नि त।
भनेपछि त्यो राजनीतिक हैसियत उहाँले प्राप्त गरिसक्नु भएको थिएन।
त एउटा पार्टीको नेताको श्रीमतीको हिसाबले जब उहाँलाई राष्ट्रपति बनाइएको छ भने उहाँले त्यो गर्नु स्वाभाविकै थियो। जस्तो मलाई राष्ट्रपति बनाइदिउँ त म त्यस्तो भूमिका खेल्छु त, त्यो सम्भवै छैन नि। त्यस कारण त्यतातिर म जाँदै खालि म के भनिरहेको छु भने किन हामीले गणतन्त्र ल्यायौँ भने वा किन हामीले राजतन्त्र फ्याँक्यौँ भने हाम्रो जस्तो आर्थिक र सामाजिक पछौटे भएको मुलुकमा धान्न सक्दैनथ्यौँ हामी। सामाजिक विविधता भएको मुलुकमा एउटै राजाको छोरालाई फेरि राजा बनाइरहनुभन्दा एउटा दलितलाई बनाइदिउँ, एउटा पछौटे चेपाङलाई बनाइदिउँ, एउटा बौद्धिकलाई बनाइदिउँ, ताकि उसले समाजलाई चाहिँ एकट्ठा राख्न सकोस्। नत्र त राजा र एकताको प्रतीक हो भनिन्थ्यो नि त हिजो, त्यो हिसाबले राजालाई त्यहाँ राखिएको थियो। एउटा हदमा उनले त्यो कुरा गर्ने प्रयास पनि गर्न खोज्थे। अब अहिले
अहिले त प्रतीक त कोही पनि भएन।
त राष्ट्रपतिको म के छ,
ल ठिक छ, राजाहरू ल एउटा खलकको मात्रै भए पनि राजा एउटा देशको प्रतीक भयो, उनीहरूले माने, ल ठिक छ। अहिलेको त के का प्रतीक हुन् भन्ने नहुने भयो नि।
अब अहिले त कस्तो हो भने हरेकमा राष्ट्रपतिले आफ्नो सेयर खोज्ने चलन छ अरे। अब संवेदनहीनता कस्तो, जनता कोरोनामा फसिरहेछन्, बाढीमा फसिरहेछन्, उनी पार्टीको आयोजना गर्छन्। राष्ट्रपतिले किन पार्टीको आयोजना गर्नु पर्यो? खुदा न खास्ता कुनै एउटा फङ्सन अवसरमा एउटा राज्यले गर्नु अर्कै कुरा हुन्छ। अब त्यसपछि पार्टीको द्वन्द्व भयो, हरेक दिनमा प्रचण्ड कुदेर त्यहीँ पुग्ने, माधव नेपाल पनि त्यहीँ पुग्ने, सारा अध्यादेश त्यसरी नै आउने, त्यो गर्ने पद हो र त्यो
उहाँले मध्यस्थता गर्ने हो कि पार्टीको तर्फबाट सब राष्ट्रपति भएको कारणले
होइन हो त भने नि त्यो गर्ने पद हो त त्यो। त्यसो भने राष्ट्रपति नहुनु नि, मध्यस्थतै गर्ने मन छ भने पार्टीकै नेतृत्व गर्नु, मध्यस्थता गर्नु नि त्यहाँ बसेर, एउटा चाहिँ सिनियर लिडरको रूपमा त्यहाँ बस्नु, मध्यस्थताको भूमिका खेल्नु। राष्ट्रपतिले मध्यस्थता गर्दै हिँड्न पाइन्छ?
त मिल्दैन।
त्यो त
कार्यक्रमको करिब अन्तिममा छौँ। अब एउटा समाजवादी वैचारिक प्रवृत्तिको हिसाबले त्यो लाइन, त्यो स्थापना गर्नुपर्छ, त्यो समाजवादी अर्थ प्रणालीदेखि लिएर सबै कुरातिर जानुपर्छ भनेर विप्लवजी आहुतिजीहरूले एउटा खालको बहस छेडिराख्नु भएको छ। त्यो बहसलाई तपाईँले कतिको नजिकबाट हेर्नु भएको छ?
होइन, मैले नहेरेको भन्ने कुरा त केही छैन। एउटा कार्यक्रममा प्रचण्ड र म वक्ता थियौँ, त्यो कार्यक्रममा पनि आहुतिको कुरा आयो र प्रचण्डले के भन्नुभयो भने यो एकता सम्बन्धी जुन डकुमेन्ट हो त्यो लेखेकै आहुतिले हो। एउटा ठाउँमा पुगेपछि आहुतिजीलाई के कुरा मिलेन भएन, उहाँ यो प्रक्रियाबाट अलगिनुभयो भन्नु, यसको जवाफ दिनुपर्छ पहिला।
आहुतिजीले एउटा अन्तर्वार्तामा यो दुईटै कम्युनिस्ट पार्टी थिएनन्, अब बन्ने कम्युनिस्ट पार्टीको लागि चाहिँ एउटा महाबहस सृष्टि गरौँ, त्यो एउटा बुँदा हालौँ भन्दाखेरि उहाँहरूले नमानेपछि म अलग भएँ भन्नुभएको थियो।
अब त्यो होला, तर प्रचण्डले चाहिँ त्यस्तो भन्नुभएको छ।
ए, उहाँको कुरा
प्रचण्डले के भन्नुभयो भने यो सम्पूर्ण यो ड्राफ्टै उहाँले गरेको, अब सर्टेन त्यही भागबन्डामै हो यहाँको कुरा त, नेपालीहरूको त समस्या त्यही हो। आहुतिसँग चाहिँ मैले प्रत्यक्ष काम नगरेको हुनाले ठ्याक्कै म उहाँको प्रवृत्ति थाहा पाउँदिनँ, तर प्रचण्डले म वक्ता छु, त्यहीँ प्रचण्ड हुनुहुन्छ, म छु वक्ता।
उहाँले त्यसो भन्नुभयो।
उहाँले त्यत्रो मान्छे किन प्रश्न उठाए, आहुति किन यस्तो कुरा उठाए होइन, उठाउँदा उहाँले त्यसको जवाब त्यसरी दिनुभयो। यो ड्राफ्टै उहाँले गरेको। लु तपाईँले नै भनेको कुरा मानु भने एउटा पोइन्ट मिलेन भन्दैमा अनि त्यो कुरा त मिल्दै मिल्दैन, त्यो पनि एउटा पोइन्ट नौ दसवटामा एउटा पोइन्ट मानिलिउँ, आहुतिजीको कुरा यो हो
त्यही कुरा पो मुख्य कुरा थियो कि त?
होइन। त्यो मुख्य कुरा थियो भनेदेखि बाहिर आउनु पऱ्यो नि त, त्यो कुरा के चाहिँ मुख्य कुरा त्यस्तो थियो भनेर, किनभने उहाँलाई पनि हामी नचिनेको होइन। यो अवधिमा माओवादी जनयुद्ध हुँदाखेरि त उहाँहरू पनि गफैमा हुनुहुन्थ्यो।
अब अहिले हो।
नारायण काजी त माओवादीलाई कन्डेम गर्ने मध्येमा एउटा हो, अहिले उहाँ माओवादीको प्रवक्ता हुनुभएको छ। नेपाली नेता त विश्वासिलो त छैनन् नि,
अनि यो पछिल्लो चरणमा विप्लवजी र विप्लवजीको जो विद्रोह र सरकारको बिचमा एकदमै टकरावको गइरहेको छ नि, अब यसलाई चाहिँ कसरी ल्यान्ड गर्ने, के खालको एउटा चाहिँ भिजन केही हुनसक्छ सर?
होइन। त्यो त के भने अब शक्तिले, राजनीतिक शक्तिले चाहिँ निर्कुल हुन्छ। जस्तो हिजो प्रचण्डहरूलाई नि आतङ्ककारी भन्दै प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ लिएर जाऊ बोरामा भन्थे। पछि प्रचण्डकै चरणमा गएर जागिर खान थाले शेरबहादुरहरू, किनभने उता शक्ति भयो, यता शक्ति क्षय भयो। अब विप्लवहरूले पनि शक्ति गेन गरे, स्थिति एउटा हुन्छ, शक्ति गेन गरेन भने स्थिति अर्को हुन्छ, त्यो स्वाभाविक त्यस्तो हुन्छ।
कमजोर हुँदै जान्छ।
अब मेरो चाहिँ भनाइ के छ भने सामाजिक समस्याहरू सामाजिक अन्तर्विरोधले चाहिँ अन्तर्विरोधका बिचबाट पैदा हुन्छन्। अब सामाजिक माओवादीले ती एजेन्डा छोडेको हुनाले विप्लव आइराखेको
उनीहरूले उठाएको एजेन्डा त राजनीतिक नै त हो,
होइन, माओवादीको कन्टिन्युसन हो भनेको छ मैले।
त्यसलाई निरन्तरताको रूपमा बुझ्नु पर्यो।
माओवादीले जे गर्छु भनेको थियो उनीहरूले छोडे, सामाजिक अन्तर्विरोध यथावत थिए, त्यसलाई विप्लवले अगाडि बढाए, त्यो अर्को कुरा भयो।
सक्ने नसक्ने एउटा कुरा भयो, तर उठाएको चाहिँ सत्य हो।
फेरि त्यो वास्तव कुरा हो, continuation of the failure of Maoist movement मैले यही भनेको छ। धेरै ठाउँमा मैले बोलेको पनि छु, लेखेको पनि छु।
हुन्छ, व्यस्तताको बिचमा हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस् बाबु, धन्यवाद।